अमेरिका धनीलाई मात्र खुल्दै कम्तीमा $10 लाख तिरे गोल्ड कार्ड, कहिले खुल्छ डीभी? भिजा छुट देशलाई अब यस्तो कडाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले धनी विदेशी नागरिकहरूलाई लक्षित गर्दै कम्तीमा $10 लाख तिर्नेहरूका लागि अमेरिका प्रवेश गर्न द्रुत भिसा प्रक्रिया उपलब्ध गराउने नयाँ योजना सार्वजनिक गरेका छन्। यो योजनाले आप्रवास नीतिलाई उच्च आर्थिक लेनदेन र धनीलाई प्राथमिकता दिने दिशामा मोडेको छ। यो योजनाले अमेरिकी भिजा प्रणालीको आधारभूत सिद्धान्तमाथि नै गम्भीर प्रश्न खडा गरेको छ। यसबाट एकातिर ट्रम्प प्रशासनले धनीहरूका लागि द्रुत मार्ग खोल्दैछन् भने अर्कोतिर अवैध आप्रवासीहरूलाई देश निकाला गर्ने, शरणका निर्णयहरू स्थगित गर्ने र 19 राष्ट्रका नागरिकहरूका लागि यात्रा प्रतिबन्ध लगाउने जस्ता कठोर नीतिहरू कडाइका साथ लागू गरिरहेको छ। यसैको उपज नेपाल सहितका देशहरूलाई दिँदै आएको टिपिएस खारेज गर्ने निर्णयले मानवीय आप्रवासलाई उपेक्षा गरेको छ। यो विरोधाभासले ट्रम्प प्रशासनको नीति आप्रवासन नियन्त्रण र आर्थिक लाभ बीचको सन्तुलन मिलाउनुभन्दा राजनीतिक स्वार्थ र धनाढ्यहरूको हितलाई प्राथमिकता दिने देखिएको भन्दै डेमोक्र्याट नेताहरूले आलोचना नै गरेका छन्। यद्यपि ट्रम्पले यो विशेष गोल्ड कार्डले योग्य र परीक्षण प्रक्रिया पूरा गरेका व्यक्तिहरूलाई नागरिकताका लागि प्रत्यक्ष मार्ग उपलब्ध गराउने दावी गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले यो योजनालाई अत्यन्तै रोमाञ्चक भन्दै यसले अमेरिकी कम्पनीहरूलाई आफ्नो मूल्यवान प्रतिभा जोगाउन मद्दत गर्ने विश्वास व्यक्त गरे। यो ट्रम्प गोल्ड कार्ड कार्यक्रम अन्तर्गत भिजा यस्ता व्यक्तिहरूलाई दिइनेछ जसले अमेरिकालाई महत्त्वपूर्ण रूपमा लाभान्वित गर्ने क्षमताको प्रमाण पेश गर्न सक्छन्। गोल्ड कार्डले रेकर्ड समयभित्र अमेरिकामा बसोबास गर्ने अनुमति दिनेछ। आवेदनका लागि $10 लाख को शुल्क तिर्नुपर्नेछ, जसलाई अमेरिकालाई नै हुने आर्थिक लाभको प्रमाणको रूपमा लिइनेछ। विदेशी कामदारलाई प्रयोजन गर्ने कम्पनीहरूले भने $20 लाख तिर्नुपर्नेछ। यसका अतिरिक्त $50 लाख तिरेर प्लाटिनियम कार्ड पनि प्राप्त गर्न सकिनेछ, जसले विशेष कर सुविधा दिने बताइएको छ। प्रत्येक आवेदकले आफ्नो अवस्था अनुसार थप सरकारी शुल्क पनि तिर्नुपर्नेछ र आवेदन सुरु हुनु अघि नै $15,000को नफर्काइने प्रक्रिया शुल्क अनिवार्य छ। ट्रम्पले यो योजना ग्रिन कार्ड जस्तै भए पनि विशेष रूपमा उच्च तहका व्यक्तिहरूलाई लक्षित गरिएको बताएका छन्। उनले भने, हामी उत्पादक व्यक्ति चाहन्छौँ र $5 मिलियन तिर्न सक्ने मानिसहरूले रोजगारी सिर्जना गर्न सक्छन्। उनले यो योजनालाई एक किसिमको सौदा भएको दावी गरे। यसैबीच वासिङटनको अवैध आप्रवासीहरूलाई देश निकाला गर्ने, कार्यभिसा शुल्क बढाउने लगायतका कठोर आप्रवासन नीतिहरूलाई कडाइका साथ कार्यान्वयन गरिएको छ। सरकारले शरण असाइलम सम्बन्धी निर्णयहरू स्थगित गरेको छ। बाइडेन प्रशासनका हजारौं केसहरू समीक्षा गरिने जनाएको छ र 19 राष्ट्रका नागरिकहरूका लागि यात्रा प्रतिबन्ध अन्तर्गत आप्रवासन आवेदन रोकेको छ। गत सेप्टेम्बरमा दक्ष विदेशी कामदारका लागि प्रयोग हुने H-1B visa आवेदनमा $41 लाख शुल्क लगाउने निर्णय गरिएको थियो, जुन पछि विदेशबाट नयाँ आवेदन दिनेहरूका लागि मात्र लागू हुने स्पष्ट पारियो। यो योजना सार्वजनिक हुँदा फेब्रुअरीमा केही डेमोक्र्याट नेताहरूले यसले धनी व्यक्तिहरूलाई मात्र प्राथमिकता दिने भन्दै आलोचना गरेका थिए। के हुँदैछ डीभी लटरी? यता सामान्यतया नोभेम्बर महिनामा आवेदन खुल्ने अमेरिकी डाइभर्सिटी भिसा डीभी लटरी कार्यक्रम भने ढिलाइ भएको छ, जसले नेपालसहित विश्वका आवेदकहरूमाथि संशय बढाएको छ। गत वर्ष यो समयमा अमेरिकी दूतावासका सामाजिक सञ्जालमा आवेदन सम्बन्धी पोस्टहरू आइसकेका थिए। डिसेम्बर लाग्दा पनि आवेदनको सूचना नआएपछि केही अमेरिकी सांसदहरूले डीभी खारेज गर्ने विधेयक संसदमा पेश गरेको सन्दर्भ जोडेर यो कार्यक्रम नै बन्द हुन लागेको आशंका बढेको छ। केही समयअघि अमेरिकी विदेश मन्त्रालयले वेबसाइटमा सन् 2027 का लागि डीभी प्रवेश प्रक्रियामा केही हेरफेर गर्न खोजिएको जानकारी दिएको छ। यद्यपि कस्तो परिवर्तन हुने भन्ने खुलाइएको छैन। मन्त्रालयले आवेदन जतिसक्दो चाँडो खुला गर्ने र इन्ट्री स्टाटस चेक सुविधाको मिति पनि क्रमशः घोषणा गरिने जनाएको छ। नेपालबाट डीभी कार्यक्रम मार्फत वार्षिक 3 देखि 8 हजारको हाराहारीमा नेपालीहरू अमेरिका भिजा पाउने गरेका छन्। अमेरिकी दूतावासले यसबारे थप जानकारी दिन अस्वीकार गरेको छ र सरकारवालाहरूबाट विदेश मन्त्रालयको मार्गदर्शन पर्खिरहेका छन्। भिजा छुट देशलाई पनि कडाई।
यता अमेरिकी कस्टम तथा सीमा सुरक्षाले आगमन र प्रस्थान विवरण फारम तथा भिजा छुट कार्यक्रमका लागि आवश्यक electronic system for travels authorization ESTA मा ठूलो सुधार गर्ने प्रस्ताव सार्वजनिक गरेको छ। यी सुधारहरूले राष्ट्रिय सुरक्षालाई सुदृढ गर्न र यात्रु पहिचान प्रक्रियालाई स्वचालित बनाउने लक्ष्य लिएका छन्। मुख्य प्रस्तावित परिवर्तनहरूमा बायोमेट्रिक सुविधाहरूको विस्तार, विस्तारित डेटा आवश्यकताहरू र ESTA आवेदनलाई मोबाइल प्लेटफर्ममा मात्र सीमित गर्ने योजना समावेश छन्। अब सबै ESTA आवेदकहरूले पहिचान प्रमाणीकरणका लागि सेल्फी तस्बिर अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ, जसले अनुहार पहिचान प्रविधिलाई छल्ने प्रयासहरू रोक्ने विश्वास गरिएको छ। सबैभन्दा महत्त्वपूर्ण परिवर्तन भनेको ESTA आवेदन वेबसाइटहरूबाट हटाई मोबाइल एपमा मात्र सीमित गर्नु हो। यो कदम धोकाधाडी र कम गुणस्तरका तस्बिर र अत्याधिक शुल्क लिने भ्रामक तेस्रो पक्ष वेबसाइटको प्रयोग रोक्न चालिएको हो। मोबाइल एपले पासपोर्ट स्क्यान र इलेक्ट्रोनिक चिप प्रमाणीकरण जस्ता उच्च सुरक्षा प्रविधिहरू सपोर्ट गर्ने बताइएको छ। नयाँ नियम अनुसार आवेदकहरूले गत 5 वर्षभित्र प्रयोग भएका सामाजिक सञ्जाल विवरण, इमेल ठेगाना, फोन नम्बर, आइपी मेटाडेटा र परिवारका सदस्यहरूको विस्तृत जानकारी लगायतका थप उच्च डेटा फिल्डहरू भर्नुपर्नेछ।